पनि कामलाई सानो नठानौँ। कहिल्यै पनि नबिर्सिनुहोस् कि मानिसले आफ्नो हरेक कार्यको सुरुवात ठिकसँग र ठिक समयमा गर्नुपर्दछ। प्रत्येक कार्यहरू निस्वार्थ भावले, बुद्धिमत्तापूर्वक एवं संयम तरिकाले गर्नाले महान सुख प्राप्त हुन्छ। साथै मनमा एक विशाल शक्ति पनि प्राप्त हुन्छ। यस संसारमा हरेक वस्तुहरू ससाना परमाणुहरू मिलेर बनेका छन्। ठूला ठूला वस्तुहरूको पूर्णता ससाना वस्तुहरूको पूर्णतामाथि निर्भर छ। धुलोको कण बिना पनि यस धरतीको कल्पना सम्भव छैन। सानो कुराको उपेक्षा गर्नाले ठूलो काममा अव्यवस्था उत्पन्न हुन्छ। महान र सफल व्यक्ति त्यसकारण सफल र महान बनेका छन् कि उनीहरूले ससानो कार्यलाई निस्वार्थ भावले मन लगाएर पूरा गरेका छन्। त्यसैले त उनीहरू बुद्धिमान बनेका छन्, किनकि उनीहरूले ससानो कार्यहरूलाई परिश्रमपूर्वक गर्न आवश्यक ठाने। उनीहरू कहिले पनि महानताको खोजी गर्दै भौतारिएनन्। ससाना कार्यहरूलाई नै रुचिपूर्वक एवं परिश्रमपूर्वक सम्पन्न गर्दै गए। यसै प्रसङ्गमा एउटा रोचक कथा रहेको छ। कुनै समयको कुरा हो, एउटा सहरमा धनी बाबुका दुई छोरा थिए। एउटाको नाम हेमन्त थियो, एउटाको नाम गिरिजा। हेमन्त खुब नम्र र राम्रो शील स्वभाव भएको केटा थियो। ऊ धनी र गरिब सबैसँग एकनास व्यवहार गर्दथ्यो। गरिब र काम गरेर खानेहरूलाई त ऊ झन मान गर्दथ्यो। काम गर्ने किसान मजदुरहरू नै हामीलाई पाल्ने अन्नदाता हुन् भनेर ऊ भन्दथ्यो। त्यसैले उसलाई मानिसहरू खुब मन पराउँथे। गरिब कामदारहरू त झन उसलाई मान सम्मान गर्दथे। तर गिरिजा भने एकदमै घमण्डी स्वभावको थियो। धनी बाहेक गरिब मान्छेलाई त ऊ मान्छे नै होइनन् भन्ने ठान्दथ्यो। हेमन्तले कामदारहरूलाई मान गरेको देखेर गिरिजा हेमन्तलाई खुब खिस्सी गर्दथ्यो। के मान्छे हेमन्त, त पनि यी मगन्ते गरिबहरूलाई किन मान गर्छस्? ती त पैसाले किन्न सकिने कमरा हुन्। हो, उनीहरू काम गर्छन्, तर हामी पैसा दिएर उनीहरूको काम किन्छौँ। वर्षाको समय थियो। पानी पर्नको लागि आकाश गड्याङ गुडुङ गरिरहेको थियो। एक दिन हेमन्त र गिरिजा मोटर लिएर गाउँ घुम्न हिँडे। गाउँका चारैतिरका डाँडा काँडा, खेतबारी, झाडी जङ्गल, रमाइलो दृश्य हेर्दै उनीहरू निकै टाढा पुगे। त्यसै बेला एक्कासी ठूलो पानी पर्यो। अब घरतिर लाग्नु पर्यो भनेर उनीहरू घर फर्कने सुर गर्दै थिए। त्यति नै बेला मुसलधारे पानी पर्यो। एकछिनमै बाटोघाटो सबै जलामय भयो। बाटो पानी हिलोले हिँडी नसक्नुभयो। पानी 1-1.5 घन्टासम्म परिरह्यो। पानी परुन्जेल हेमन्त र गिरिजा एउटा खेतको ठाँटीमा ओत लागेर बसे। पानी थामिएपछि उनीहरू ठाँटीबाट निस्के। अब घर जानु पर्यो भनी उनीहरू मोटरमा बसेर उनीहरू त्यस ठाँटीबाट निस्किसकेपछि मोटर स्टार्ट गरेर केही मिटर हिँडेका थिए। पानीले गडबड पारेको बाटामा मोटरको पछाडिको पाङ्रा हिलाको एउटा खाडलमा अड्कियो। गिरिजाले मोटर हाँकेको थियो। उसले जति कोसिस गरे पनि पाङ्रालाई हिलोबाट निकाल्न सकेन। अब गिरिजा बडो आपतमा पर्यो। उसले रुन्चे अनुहार लगाएर हेमन्तलाई हेर्न थाल्यो। तर हेमन्त भने आनन्दले बसेको थियो। उसलाई केही चिन्ता लागेको थिएन। गिरिजा मुरमुरिएर भन्यो, बोल्न अब के गर्ने? हेमन्तले मुसु मुसु हाँसेर भन्यो, तँसँग अहिले कति पैसा छ? गिरिजाले बडो फुइँ गरेर भन्यो, छन त मसँग 5000 रुपैयाँ छ, तर यो मोटर के गर्ने? हेमन्तले उसै गरी भन्यो, ऊ त्यहाँ खेतमा हेर त, त्यहाँ धेरै कमराहरू काम गर्न लागेका छन्, उनीहरूलाई किनेर ले अनि मोटर झिक्न लगा। हेमन्तले व्यङ्ग्य गरेको कुरा गिरिजाले बुझ्यो र ऊ झन झोकियो। तर उसलाई पैसा भएपछि जे पनि हुन्छ भन्ने थियो। त्यसैले हेर त ती जन्मका कमराहरूलाई किन्छु कि किन्दिन भनेर ऊ झोकिएर हिँड्यो। अनि पर खेतमा एउटा किसान काम गरिरहेको थियो। गिरिजाले उसको अगाडि गएर एकदम लोभ देखाउँदै भन्यो, ए ए, मेरो एउटा काम गरिदेन, म तँलाई भने जति पैसा दिन्छु। एउटा सहरिया ठिटाले आफूलाई पैसाको धाक देखाएर होच्याउँदै ठाडो कुरा गरेको देखेर किसान झोकियो। त्यसैले उसले पनि मलाई फुर्सद छैन, म खेतमा पानी लाउँदैछु भनेर ठाडै जवाफ दियो।
गिरिजाले 100, 200, 300, 500, 1000 जति मागे पनि दिन्छु भनेर भन्दा पनि किसानले मानेन। यसरी हरेक पल्ट पैसाको मात्र धाक लागेको सुन्दा ऊ झन झन रिसायो र उसले भन्यो, काजी साहेब, तपाईँका पैसाले कसलाई के गर्छ? एक साल बाली बिग्रियो भने दुनियाँ भोको पर्छ, बुझ्नुभयो? जान्नुहोस्, फुर्सद छैन। गिरिजाले यसै गरी धेरै किसानहरूसँग गुहार माग्यो, तर उसको पैसाको धाक चढेको मिजाज देखेर कसैले पनि उसलाई टेरेन। ऊ लाज र रिसले रन्थनिएर हेमन्त कहाँ आयो। हेमन्तले झन उसलाई जिस्काउँदै सोध्यो, खोइ त तेरा कमराहरू, पैसाले किनेर ल्याउँछु भन्तिस त, कहाँ गयो घमण्ड? हेमन्तको घोचाइले गिरिजा झन रन्थनियो र ऊ केही बोल्न सकेन। ऊ टाउको निहुराएर उभियो। हेमन्त हाँस्दै गाउँतिर गयो। ऊ एकछिनपछि तिनै किसानहरूलाई लिएर आयो र उनीहरूको मद्दतले मोटर खाडलबाट झिकियो। त्यस दिनदेखि गिरिजाको घमण्ड चुर भयो। उसले काम गर्नलाई हेला गर्न छोड्यो र त्यसपछि उसले पनि काम गर्ने किसान र ज्यामीलाई मान सम्मान गर्न थाल्यो। यस सन्देशले पनि हरेक कामलाई र हरेक काम गर्ने मानिसलाई सम्मान गरौँ र हामी सबैको सोच र बानी हेमन्तको जस्तै भयो भने हामी कहिल्यै पछुताउनु पर्दैन भन्दै आजको भिडियो यहाँहरूलाई कस्तो लाग्यो? यदि हजुरहरूलाई मन पर्यो भने लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गर्न पनि नभुल्नुहोला। आजलाई बिदा हुन्छु। अर्को भिडियोमा पुनः भेट्ने बाचाका साथ आजलाई बिदा हुन्छु। हस्त, धन्यवाद।